Bachelor education second year education साइकोलोजीको केही अब्जेक्टिभ र टियुमा सोधिएका सब्जेक्टिभ क्वेसनहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गर्न चाहन्छु साथीहरू भिडियोलाई। यो अब्जेक्टिभ क्वेसनमा रहेको थियो क्वेसन नम्बर 1मा, which of the following is the scientific definition of psychology? साइकोलोजीको scientific definition भनेको साइन्स अफ बिहेभियर हो। 2 नम्बरमा, which chromosome group are responsible for determining the male baby? Male baby भनेको चाहिँ XY हो। 3 number, which of the following factors of human development is considered best? अब ह्युमन डेभलपमेन्टको फ्याक्टर चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ यो हो, genetic and environmental factor. 4 नम्बरमा, which of the following is called the shortest period? Shortest period भनेको चाहिँ अप्सन नम्बर ए को है, इन्फेन्सी। 5 नम्बरमा, which of the following is not characteristics of adolescent period? Adolescent पिरियडको चाहिँ क्यारेक्टरिस्टिक्समा यो ओभरल्यापिङ पिरियड पर्दैन। 6 नम्बरमा, which of the following is not the factor influencing learning? लर्निङलाई influence नगर्ने फ्याक्टर भनेको यो गभर्मेन्टल फ्याक्टर हो। 7 नम्बरमा, physical changes in puberty stage are mainly cause by, यो चाहिँ hormone production within the body हुन्छ है साथीहरू। यसरी नै 8 नम्बरमा, which of the following is not a type of transfer of learning? लर्निङको transfer of लर्निङको जुन टाइपमा चाहिँ यो टाइप पर्दैन, होरिजेन्टल ट्रान्सफर। 9 नम्बरमा, transfer learning refers to, यो भनेको लर्निङ भनेको चाहिँ चेन्ज इन बिहेभियर हो। 10 नम्बरमा, which of the following is the main characteristics of guidance भनेको छ। गाइडेन्सको चाहिँ मेन क्यारेक्टरिस्टिक्स भनेको अप्सन नम्बर बी को continuous and life long process for all sphere of life हो। साथीहरू, मैले यसमा 2081 रेगुलरमा टियुमा सोधेको क्वेसन पेपर पनि लिएर उपस्थित भइसकेको छु। यसमा क्वेसन नम्बर 1मा रहेको थियो explain the changing concept of psychology with suitable example भनेको छ। यसमा चाहिँ चेन्जिङ कन्सेप्ट लेख्नुपर्ने हुन्थ्यो साइकोलोजीको बारेमा हैन। चेन्जिङ कन्सेप्ट भनेको चाहिँ यो परिवर्तनशील अवधारणा भन्ने कुरा हुन्छ। 2 नम्बरमा चाहिँ what are the characteristic of babyhood, यो बाल्यावस्थाको चाहिँ क्यारेक्टरिस्टिक लेख्नुपर्ने हुन्थ्यो, इक्जाम्पल सहित लेख्नुपर्ने हुन्थ्यो। 3 नम्बरमा explain the advantages of cross sectional method of studying human development. यो ह्युमन डेभलपमेन्ट स्टडी गर्नको लागि जुन एउटा मेथड छ क्रस सेक्सनल मेथड, त्यसको एडभान्टेजेस लेख्नुपर्ने हुन्थ्यो हैन, फाइदाहरू लेख्नुपर्ने हुन्थ्यो। यसमा अर्को क्वेसन रहेको थियो साथीहरू, state the indigenous understanding and practices of growth and development in Nepal. नेपालमा भएको जुन यो ग्रोथ र डेभलपमेन्टको बारेमा जुन इन्डिजिनियस अन्डरस्ट्यान्डिङ छ अनि प्र्याक्टिसेसहरू छ, के के प्रयासहरू भएको छ त्यसको बारेमा लेख्नुपर्ने हुन्थ्यो, एक्जाम्पल सहित लेख्नुपर्ने हुन्थ्यो है यसमा पनि। 4 नम्बरमा describe the effect of puberty on physical change. Physical चेन्जमा हुने जुन प्युबर्टीको स्टेज छ, स्टेजमा भएको इफेक्ट के के असरहरू हुन्छ त फिजिकल चेन्जमा प्युबर्टीको बेलामा भनेको यो यौवन अवस्थाको बेलामा चाहिँ के के चेन्ज हुन्छ अनि के के असर हुन्छ त्यो लेख्नुपर्ने हुन्थ्यो। 5 नम्बरमा चाहिँ explain the specific interest of adolescent with suitable example. अब स्पेसिफिक इन्ट्रेस्ट उनीहरूको रुचि चाहिँ के हुन्छ त एडोलसेन्सको बेलामा, यो किशोर अवस्थाको बेलामा भनेर क्वेसन चाहिँ गरिएको छ क्वेसन नम्बर 5ले। क्वेसन नम्बर 6ले चाहिँ describe the concept and importance of guidance for student. स्टुडेन्टलाई guidance चाहिँ किन चाहिन्छ है, गाइडेन्स भनेको चाहिँ निर्देशन किन गर्नुपर्छ हैन, यसको बारेमा कन्सेप्ट लेख्ने पहिला हैन, यसको परिचय दिने अनि इम्पोर्टेन्स लेख्नुपर्ने हुन्थ्यो, महत्त्व फाइदा लेख्नुपर्ने हुन्थ्यो है। त्यसरी नै यसमा अरू क्वेसन रहेको थियो है, यसमै अरूमा क्वेसन रहेको थियो what are the needs of educating children with suitable special needs. विशेष आवश्यक पर्ने चिल्ड्रेनहरूलाई चाहिँ किन एजुकेसन दिनुपर्छ भन्ने कुरा दिएको छ क्वेसन नम्बर 6 को अरूमा। 7मा explain the main influencing factor of learning. अब लर्निङलाई प्रभाव पार्ने तत्त्वहरू तपाईँहरूले लेख्नुपर्ने हुन्थ्यो है, मुख्य तत्त्वहरू के के छन्। 8 नम्बरमा what are the characteristics and educational implication of insightful learning है, यो इन्साइटफुल भनेको चाहिँ व्यवहारिक सिकाइ है, व्यवहारिक सिकाइको जुन क्यारेक्टरिस्टिक्स लेख्नु पर्यो, विशेषता लेख्नु पर्यो। अनि एजुकेसनल इम्प्लिकेसन, यो एजुकेसनमा शैक्षिक योगदान प्रभाव चाहिँ के छ त भन्ने कुरा तपाईँले लेख्नुपर्ने थियो 8मा। यसरी ग्रुप सीमा यो लङ क्वेसनमा रहेको छ साथीहरू, लङ क्वेसनमा रहेको छ what are the developmental issue of human development explain with suitable example. यो ह्युमन डेभलपमेन्टमा भएको इस्युहरू है, यो डेभलपमेन्टमा भएको इस्युहरू तपाईँहरूले लेख्नुपर्ने हुन्थ्यो, इक्जाम्पल सहित दिएर लेख्नुपर्ने हुन्थ्यो। 10 नम्बरमा explain Gagne's multiple learning theory, ग्याग्नीको multiple learning थ्योरीको बारेमा क्वेसन गरेको छ क्वेसन नम्बर 10 ले। अनि यसमै अर्मा क्वेसन रहेको छ डिफ्रेन्ट टिचिङ स्किल लेख्नुपर्ने हुन्थ्यो, which teacher can use for motivating student in teaching. Teaching गर्दाखेरि स्टुडेन्टलाई मोटिभेट गर्नको लागि के के स्किलहरू युज गर्न सकिन्छ त्यसको बारेमा लेख्नुपर्ने हुन्थ्यो है। यसरी नै साथीहरू मैले 2080 को रेगुलर क्वेसन पनि, रेगुलरमा सोधेको क्वेसन पनि लिएर उपस्थित भएको छु। यसमा क्वेसन नम्बर 1 मा रहेको थियो how do you show the relation between education and psychology. Education र साइकोलोजीको बारेमा चाहिँ यो दुईटाको सम्बन्ध लेख्नुपर्ने हुन्थ्यो। 2 नम्बरमा explain the meaning of human growth and development है, ह्युमन ग्रोथको बारेमा अनि डेभलपमेन्टको बारेमा है, मानव विकास र वृद्धि, वृद्धि हो, ग्रोथ भनेको वृद्धि भयो, डेभलपमेन्ट भनेको विकास भयो। अनि इक्जाम्पल सहित चाहिँ यसको मिनिङ लेख्नुपर्ने हुन्थ्यो। यसमै अर्मा क्वेसन रहेको छ state the feature of human development and explain any two of them भनेको छ। ह्युमन डेभलपमेन्टको फिचरहरू के के छन् त है, विशेषताहरू के के छन् त्यो लेख्नुपर्ने हुन्थ्यो। अनि दुईटाको चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्थ्यो है। 3 नम्बरमा describe the characteristics and weakness of sequential design of human development. यो मानव विकासको जुन सिक्वेन्सियल डिजाइन छ है, क्रमबद्ध ढाँचा छ, क्रमिक ढाँचा छ, त्यसको बारेमा चाहिँ तपाईँले क्यारेक्टरिस्टिक्स विशेषता लेख्ने अनि विकनेस भनेको चाहिँ यसको कमी कमजोरीहरू लेख्नुपर्ने हुन्थ्यो। त्यसरी नै 4 नम्बरमा रहेको थियो साथीहरू how do you conceptualize learning, लर्निङको concept लेख्नुपर्ने हुन्थ्यो, लर्निङ भनेको के हो भनेर स्टेट it's characteristics, यसको क्यारेक्टरहरू लेख्नुपर्ने हुन्थ्यो। त्यसरी नै 5 नम्बरमा रहेको छ state the factors affecting learning process, learning सिकाइ प्रोसेसमा चाहिँ प्रभाव पार्ने तत्त्वहरू के के छन् त्यो बारेमा लेख्नुपर्ने हुन्थ्यो। यसरी नै साथीहरू अर्मा क्वेसन रहेको छ 5 नम्बरमा state the conditioning process of classical conditioning learning theory. अब यो क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी भन्ने कुरा पक्कै पनि तपाईँहरूले पढ्नुभयो होला, त्यसको बारेमा तपाईँहरूले लेख्नुपर्ने हुन्थ्यो, प्रोसेस के के छन् त, तरिका भन्ने कुरा है, यसको तरिका लेख्नुपर्ने हुन्थ्यो है, विधि। यसलाई चाहिँ नेपालीमा शास्त्रीय होइन, शास्त्रीय सिकाइ सिद्धान्त लेख्नुपर्ने हुन्थ्यो होइन, यसको बारेमा चाहिँ प्रोसेस के के छ त त्यसको बारेमा लेख्नुपर्ने हुन्थ्यो है। 6 नम्बरमा how do you apply social constructivism to the classroom learning. Classroom लर्निङमा चाहिँ सोसियल कन्स्ट्रक्टिभिजम चाहिँ व्यवहारवादी कन्स्ट्रक्टिभिजम भनेपछि यो चाहिँ क्लासरुम लर्निङको सोसियल कन्स्ट्रक्टिभिजमको बारेमा लेख्नुपर्ने हुन्थ्यो है। त्यसरी नै 7 नम्बरमा चाहिँ यो मस्लो हायरार्कीको निड्स हैन, इम्पोर्टेन्स अफ यसको चाहिँ यसको किन इम्पोर्टेन्ट छ, यसको तपाईहरुले चाहिँ आवश्यकता लेख्नुपर्ने हुन्थ्यो क्लासरुम टिचिङ गर्दाखेरि मस्लो हायरार्कीको किन इम्पोर्टेन्ट छ भन्ने कुरा लेख्नुपर्ने हुन्थ्यो। 7 नम्बरमा चाहिँ state the theoretical causes of forgetting. तपाईले यसमा चाहिँ फर्गेटिङको चाहिँ कजेसहरू, कारणहरू किन छ त हैन, बिर्सने किन बिर्सिन्छ त भनेर तपाईहरुले लेख्नुपर्ने हुन्थ्यो है, कजेस अफ फर्गेटिङ। त्यसरी नै 9 नम्बरमा चाहिँ explain the inter relationship among growth, maturation and learning है। यो ग्रोथ, म्याचुरेसन एन्ड लर्निङमा चाहिँ यिनीहरूको चाहिँ इन्टर रिलेसन के छ भन्ने कुरा तपाईँहरूले दिनुपर्ने हुन्थ्यो। 9 नम्बरको अर्को क्वेसन पनि रहेको छ साथीहरू यसमा, puberty is an age of rapid growth and change. Puberty भनेको चाहिँ ऱ्यापिड ग्रोथ एन्ड चेन्ज हो भनेर भनेको छ। यसलाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्थ्यो है। प्युबर्टी भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, यौवनावस्था चाहिँ एकदम ऱ्यापिड ग्रोथ, एकदम छिटो ग्रोथ हुने, वृद्धि हुने, चेन्ज हुने अवस्था हो अरे होइन। यसरी यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्थ्यो, जस्टिफाई गर्नुपर्ने हुन्थ्यो, अलि धेरै लेखेर चाहिँ व्याख्या गर्नुपर्ने हुन्थ्यो। यो 12 मार्क्सको क्वेसन हो। अनि 10 नम्बरमा चाहिँ रहेको छ explain the Gagne's 8 type of learning है। ग्याग्नीको 8 टाइप अफ लर्निङ लेख्नुपर्ने हुन्थ्यो, के के छ होइन, त्यसको इक्जाम्पल सहित लेख्ने। र सम्पूर्ण साथीहरूलाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा पनि लेख्न सक्नुहुन्छ साथीहरू। यति भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।